रातभरि परेको मुसलधारे पानीको कारण दार्जीलिङको एक मुख्य पर्यटक स्थल जामुनेमा पहिरोले व्यापक क्षति पुर्याएको छ। प्रत्यक्षदर्शीहरूले बताए अनुसार जामुने खोलाले उग्र रूप लिएर पानी पुलमाथि बगिरहेको थियो। वरिपरि पहिरो गएको कारण यातायात बाधित बनेको छ। पहिरो गएकोले धेरै नै असुविधा भएको स्थानीयहरूले बताएको छ भने सम्बन्धित निकायले झट्ट यस सम्बन्धी पहल चालिदिने अपिल पनि गरेका छन्।
नमस्कार, मेरो शुभ नाम लासङ तामाङ हो।
हजुर, यहाँनिर तपाईँहरू है, यहाँ जामुनेकै बासिन्दा होइन?
हजुर।
यहाँनिर अचानक यहाँनिर पहिरो गइरहेको छ, यहाँ ब्रिज ब्लक भइरहेको छ है, अलिक के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने मेरो शुभ नाम लासङ तामाङ, अनि म नभएर यहाँको ब्रिज गार्ड पनि हो। तर रातिदेखि नै यो ब्रिजमा यसरी वारिपारी गरेर हेरिरहँदैछु, तर कुनै हामीले रोकथाम गर्नु नसक्ने भलबाढी चलिरहेको छ। यो झिलको अगाडि माथिबाट आएको खोल्साले यो ब्रिज पनि ड्यामेज परिरहेको छ। यहाँ गाडीको यातायात सबै बन्द भइसकेको छ। यहाँनिर मान्छे पनि हिँड्नु मुस्किल भइरहेको छ, दलदलमा फसिँदैछ। त्यसले गर्दाखेरि वारिपारी हेर्दा पनि बाटोहरू सबै भत्किएर सबै खत्तम भएको छ। झोडाहरू बढेर यसरी यो ठाउँ एकदमै हेर्नु नसक्ने भएको कारणले गर्दाखेरि यो ब्रिज चाहिँ यसरी, यो ब्रिज चाहिँ मेन हो, कताबाट घुम्ने ठाउँ पनि छैन। यो ब्रिजमा गाडी यो ब्रिजबाट हिँड्नै पर्छ, मान्छे पनि यो ब्रिजबाट हिँड्नै पर्छ। र यस कारणले गर्दा यो गतिविधि हामीले देखिरहेको छौँ। हाम्रो रोकथाम गर्ने ट्राई गऱ्यौँ, तर कुनै पनि पानीहरू हामीले कटाएर कहीँ फ्याँक्ने ठाउँ नभएको कारणले गर्दाखेरि एकदमै ठुलो खोला खोल्साहरू सबै ठुलो भएको कारणले गर्दाखेरि हाम्रो यसमा केही सिप नलागी छ र मान्छेहरू सबै ओहोरदोहोर गर्ने छक्क परेर वारीको वारी पारीको पारी बसिरहेको छ। यसले गर्दाखेरि म चाहिँ यो बारेमा चाहिँ यति नै कुरा राख्दैछु।
तर तपाईँहरू डिपार्टमेन्टमा अब हेल्प माग्ने केही गर्नु?
अब डिपार्टमेन्टमा त हामीले अहिलेको अहिले त डिपार्टमेन्टले केही गर्नु सक्नुहुन्न, तर अब आज भोलि अब यो पानी रहेपछि त हामीलाई आशा छ कि यो ब्रिजलाई चाहिँ एकदम छिटोभन्दा छिटो सफा गर्ने योजना गरिदिनुहुन्छ कि भन्ने हामी धेरै आशा राखेको छौँ।
मेरो नैनो सिंह सुब्बा।
जुन चाहिँ अहिले यहाँनिर पहिरो झरेको देखिरहेको छ तपाईँहरूकै घरको अगाडि है, योमा तपाईँ राति कसरी म्यानेज गर्नुभयो, कसरी बस्नुहुँदैछ अहिले?
हजुर। यहाँनिर हेर्नुहोस् न, राति यति डरलाग्दो पानी आयो कि अन्त सुताइ छैन रातभरि, रातभरि जागेको जागै छौँ होइन, आएको आएकै भलहरू बगेको बगेकै।
हजुर।
यहाँको यो वरिपरिको हाम्रो जामुने भेलीको मान्छेहरू कोही पनि सुतेको छैन, रातभरि यताउता ठाडै आज जागै बसेको छ सबैजना है। डरको कारणले गर्दाखेरि चारपट्टि यसरी भेलहरू बगिरहेको रहेछ, बाटोतिर पनि पुरा खोला बगिरहेको थियो होइन, काहीँ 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 बाटोहरू राम्रो छैन। अन्त विशेष यो घरको छेउमा चाहिँ यस्तो हालत भएर हामी राम्रोसँगले बस्नु पनि सकेको छैन, सुत्नु सकेको छैन आज होइन। अब यो चाहिँ के गर्नुपर्ने हो होइन, तपाईँहरूले नजर लाउनु।
है, तपाईँहरू चाहिँ कहाँ जानुभएको होला?
हामी चाहिँ खासमा यहाँनिर हामी एन्ट्री पोइन्टमा ड्युटी परेको छ, त्यही भएर हामी चाहिँ एकछिन यहाँनिर अब आज त हुन त टुरिस्टहरूको त आउने सम्भावना छैन, किनभने बाटोघाटो चारपट्टि नै बन्द भएको कारणले गर्दा, र पनि हामी चाहिँ यहाँनिर के कसो एकताल देखरेखको लागि चाहिँ आज हामी ड्युटी एटेन्ड भएको।
यहाँको काम
हामी चाहिँ यहाँको इम्प्लोइज हो।
तपाईँहरूले यो
हजुर।
यहाँनिर त अब मान्छेले गर्नु त मिल्दैन।
हजुर।
तपाईँहरूले चाहिँ अब के कस्तो खालको गर्नुहुन्छ यहाँनिर अलिअलि?
अब हामी त यहाँनिर फिलहाल त मान्छेले त गर्नु सक्दैन, यो एकदमै गर्नु असम्भव नै छ होइन। त्यस कारणले गर्दा अब हामी जति सक्दो डिपार्टमेन्टमा अब यो विषयमा चाहिँ हामी भन्छौँ, उहाँहरूलाई रिपोर्ट राख्छौँ है। उहाँहरूले कस्तो आधारले यसलाई मेन्टेनेन्स, यो सफाइको लागि चाहिँ उहाँहरूले नै अब केही गर्नुहुन्छ होला सायद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।